म रचना पौडेल, प्रफिट न्युजमा स्वागत छ। विदेशी आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 निजामती कर्मचारीसँग भूमि व्यवस्था सहकारी तथा सामान्य प्रशासन मन्त्रालयले स्पष्टीकरण मागेको छ। मन्त्रालयले 15 दिनभित्र सफाई पेश गर्न निर्देशन दिँदै अन्यथा भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी कारबाही गरिने जनाएको छ। मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन कायम गर्न यस्ता गतिविधिमाथि निगरानी र कारबाहीलाई तीव्र बनाइएको बताएकी छन्। मन्त्रालयका अनुसार उनीहरूले स्थायी वा अस्थायी आवासीय अनुमति तथा डिभी लिएर बिदापछि पनि हाजिर नभई कानुन उल्लङ्घन गरेका छन्। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले नेपाल टेलिकमलाई सेवाग्राही मैत्री, छिटो र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्न निर्देशन दिएका छन्। मङ्गलबार टेलिकमको निरीक्षणका क्रममा उनले ग्राहकको विवरण सुरक्षित राख्न एउटै कागजात पटक पटक पेश गर्नुपर्ने व्यवस्था अन्त्य गर्न तथा सेवा प्रवाहलाई पूर्ण रूपमा डिजिटल बनाउन जोड दिए। टेलिकमले अनलाइन सिम आवेदन, ई सिम, केवाइसी अद्यावधिक र वान स्टप सर्भिस सञ्चालनमा ल्याएको जनाएको छ। औद्योगिक क्षेत्रको 42 करोड 54 लाख रुपैयाँभन्दा बढी भाडा बक्यौता 2 सातामै असुल भएको छ। वर्षौंदेखि बाँकी रहेको रकम उठाउन कडा कदम चाल्दै बक्यौता नतिर्ने उद्योगहरूको विद्युत लाइन काटिएको छ। हालसम्म 45 उद्योगको लाइन काटिएको छ भने बक्यौता चुक्ता नभएसम्म लाइन पुनः नजोडिने भएको छ। गुणस्तर परीक्षणको बहानामा झन्डै 2 महिनादेखि रोकिएको नेपाली चियाको भारत निर्यात पुनः सुरु भएको छ। सरकारको कूटनीतिक पहल र भारतले जोखिममा आधारित परीक्षण प्रणाली लागू गरेपछि काकडभिट्टा नाका हुँदै चिया निर्यात हुन थालेको हो। भारतले अब नेपालबाट लैजाने 5 खेपमध्ये एउटाको मात्र नमुना परीक्षण गर्नेछ। निकासी खुलेसँगै भारतीय बजारबाट नयाँ अर्डर आउन थालेको व्यवसायीहरूले बताएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने नयाँ कम्पनीले अब स्थायी लेखा नम्बर प्यान र प्यान प्रमाणपत्र सिधै अनलाइनबाट डाउनलोड गर्न सक्ने भएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालय र आन्तरिक राजस्व विभागबीच सूचना प्रणाली अन्तराबद्ध भएपछि सीएमआईएस प्रणाली मार्फत यो सेवा सञ्चालनमा आएको हो। नयाँ व्यवस्थाले प्यानका लागि छुट्टै कार्यालय धाउनुपर्ने बाध्यता हट्दै कम्पनी दर्ता प्रक्रिया थप छिटो र सहज हुने भएको छ। निजी क्षेत्रले पहिलो पटक प्रसारण पूर्वाधार निर्माणमा सफलता हासिल गर्दै मर्स्याङ्दी करिडोर अन्तर्गत 220 केभी मार्कीचोक भरतपुर प्रसारण लाइनको 28 किलोमिटर खण्ड 1.5 वर्षमै सम्पन्न गरेको छ। 7 वर्षसम्म अलपत्र रहेको आयोजना निजी जलविद्युत प्रवर्धकहरूले निर्माण पूरा गरेका हुन्। यससँगै निजी क्षेत्रले जलविद्युत उत्पादनसँगै प्रसारण लाइन निर्माण र विद्युत व्यापार समेत गर्न सक्ने क्षमता पुष्टि भएको ऊर्जा क्षेत्रका सरकारवालाले बताएका छन्। प्राइम कमर्सियल बैंकले आज असार 16 गतेदेखि 10 वर्ष अवधिको वार्षिक 2.25% ब्याजदर भएको 6.25% प्राइम ब्याङ्क डिभेन्चर 2093 निष्कासन खुला गरेको छ। बैंकले प्रति किता 1000 रुपैयाँ अङ्कित दरका 30 लाख किता 3 अर्ब रुपैयाँ बराबरको ऋणपत्र जारी गरेको हो। सर्वसाधारणका लागि 12 लाख किता छुट्याइएको छ। लगानीकर्ताले 25 कितादेखि माग भए जतिसम्म आवेदन दिन सक्नेछन्। ऋणपत्रको बिक्री निष्कासन छिटोमा असार 19 र ढिलोमा असार 30 गते बन्द हुनेछ। सेयर बजार 6 महिना यताकै तल्लो बिन्दुमा झरेको छ। नेप्से परिसूचक मङ्गलबार 24.63 अङ्कले घटेर 2608 बिन्दुमा झरेको छ। कारोबार भएका 275 कम्पनीमध्ये 234 वटाको सेयर मूल्य घट्दा बजार दबावमा परेको हो। यद्यपि 35 कम्पनीका सेयरधनीले भने कमाएका छन्। 5वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। कुल 3 अर्ब 25 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। आज सुन प्रति तोला 4500 रुपैयाँ र चाँदी प्रति तोला 25 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुन प्रति तोला 2,77,900 रुपैयाँमा कारोबार भएको छ।
सोमबार सुन तोलामा 2,82,400 रुपियाँमा किनबेच भएको थियो। यस्तै आज चाँदीको मूल्य प्रति तोला 4,285 रुपियाँ पुगेको छ। भेनेजुएलामा गत साता आएको भूकम्पबाट 58,000 भन्दा बढी भवन क्षतिग्रस्त भएको प्रारम्भिक उपग्रह विश्लेषणले देखाएको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले प्रकाशित गरेको मूल्याङ्कन युरोपेली अन्तरिक्ष एजेन्सीको सेन्टिनल 1 राडार तथ्याङ्कमा आधारित हो। भूकम्पमा हालसम्म 1700 जनाको मृत्यु पुष्टि भएको छ भने हजारौं बेपत्ता रहेका छन्। क्षतिको विस्तृत विवरण सङ्कलनको काम भने जारी रहेको छ। अमेरिकी सर्वोच्च अदालतले फेडरल रिजर्भकी गभर्नर लिसा कुकलाई हटाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयमा तत्काल रोक लगाएको छ। ट्रम्पले कुकमाथि मोर्गेज फ्रड गरेको आरोप लगाउँदै पदमुक्त गर्न खोजेका थिए, तर कुकले आरोप अस्वीकार गर्दै अदालतमा चुनौती दिएकी थिइन्। सर्वोच्चको आदेशसँगै फेडरल रिजर्भको संस्थागत स्वतन्त्रता यथावत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।